एउटा कुरामा टेन्सन लागिरहेको छ, डर लागिरहेको छ, के भन्नु न। सुमिनाले मेरो घर पुगौँ मात्रै तिमीलाई म जानेको छु।
यो दिन
ग्लु।
के को लागि?
अनि तिम्रो चित्त दुख्यो अरे, मन फुट्यो, ताराम चिर्लिम भइगयो है, तासिदिनु मजाले धुम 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 वाला त्यसोमा आउनु हुँदैन।
बाई बाई। छि छि छि, लु होस् परेन ल।
के भन्यो?
चुप्पा। एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ हामीले एकदम एकदम एकदमै सन्चै छौँ। अनि आजको चाहिँ बाई the title अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के कसो हो भनेर। आज चाहिँ म फेरि पनि जाँदैछु मामा घर सुमिना कुलुङ राईसँग। अनि यहाँ चाहिँ मम्मीले टिकटक बनाउनु भयो, बनाउनु भयो, बनाउनु भयो। अनि क्या कुद्नु हुँदैछ यहाँ, क्या कुद्नु हुँदैछ यहाँ? छ त तल जेरी। अनि आज चाहिँ हामी गाडीमा
मेरो नानाको चाहिँ साथीहरू मुड अफ छ, हजुरहरूले यो फेस हेरेर नि थाहा पाइसक्नु भयो।
कुट्नै पर्छ।
कति हो, हिजोको भिडियोमा हेर्नुहोस् कि मलाई कस्तो प्ल्याट्ट कुट्नु भएको छ, मैले त्यहाँ हाइलाइट गरेर अगाडि राखेको छु।
कस्तो हेप्छ। भिडियो?
गरेर ट्याप्प हान्नु भएको।
त्यो त म
यो मान्छेको मलाई यही ऊ चाहिँ मन पर्दैन कि।
हेर्नु साथीहरू, यस्तै हेप्छ अब बहिनीले। खास दिदीले।
होइन, किन रिस उठेको भनेर किन रिस उठेको त्यो नि भनिदिउँ न, भनिदिउँ।
दिदीले यस्तो गर्नु। भन्नु न नि।
बत्ती आएन कि साथीहरू, अनि भिडियो अपलोड ढिलो हुन्छ नि त डेटादेखि, अनि त्यही भएर अब म उसको रिस उठी गएर हेर्नु न उसको मुडे।
हो त नि, हेर्नु म तपाईँहरूको लागि कति उ गर्छु। बत्तीले चाहिँ लास्टै धोका दियो क्या आज चाहिँ।
दा।
के भयो भयो।
अनि उहाँ।
हजुर, बत्ती आयो। ओ my God.
अब खुसी फेरि।
त्यही हो। अनि अब हामी चाहिँ गाडीमा जाने, सन्ते दिवाको गाडीमा जाने। अरू बेला चाहिँ हामी पर माबुसम्म हिँड्दै जान्थ्यौँ भने आज चाहिँ हामी उहाँ तल रोडसम्म मात्रै हिँड्दै जानुपर्ने हुन्छ। त्यहीँ आउँछ गाडी।
आइसक्रिम किनिदिन्छ।
हँ?
आइसक्रिम किनिदिन्छ।
यस्तो त छ, आइसक्रिम खानुहुन्न नानी। अब त्यही हो, म मेरो भिडियोहरू अपलोड सपलोड गर्छु अनि भेटौँ हस् साथीहरू। गाइज, साथीहरू, अहिले चाहिँ मम्मीको टिकटक बनिसकेर नि है, अनि बत्ती नि ठ्याक्कायो, अनि भिडियो नि अपलोड गरिसकेँ, अनि खाजा नि खाइसक्यौँ। अनि यहाँ पछाडि देख्नुहोस्, देख्नुहुँदैछ होला, म चाहिँ अहिले रक्सी बसाउँदैछु। मलाई अब मम्मीले बसाइदिनु भयो, अनि म चाहिँ हेर्दैछु। अनि सुमिना चाहिँ उता गएको छ। अनि हाम्रो गाडी चाहिँ चुरेघाटीमा छ अरे नि त। अनि अब यहाँ यताउता गर्दै रेडीहरू हुँदै गर्दै गर्नुपर्छ, बिस्तारै गाडी आउँछ। अनि हामी गाडीमा सुइँ जाने हो मामा घर। अनि आज त मैले खासै केही भिडियो नि गरेको छैन। अब यो भिडियो कति हुन्छ के हुन्छ मलाई केही पनि थाहा छैन। यहाँदेखि उता गर्छु कि गर्दिनँ त्यो नि थाहा छैन मलाई, किनकि आज बिहानदेखि मेरो मुड खै के भएको थियो भएको थियो भनौँ न, अब त्यस्तै त्यस्तै। अनि म चाहिँ चिसो पानीले नुहाएको हो नि त होइन, अनि त्यही भएर मलाई एकदम चिसो भइरहेको छ। अघि मैले बाहिरदेखि मेरो स्वेटर लगाएको थिएँ, अनि स्वेटर यहाँ आगोमा काम गर्दाखेरि चाहिँ अलिक गर्मी भयो नि त, अनि खोलेको फेरि कस्तो चिसो हुँदैछ साथीहरू, कस्तो चिसो हुँदैछ। अनि टाउको नि पुरा दुखिरहेको छ। मैले 2-3 दिन, 2 दिन जति भयो होला चस्मा नलगाएको, त्यही कारणले नि होला जस्तो मलाई लागिरहेको छ। अनि त्यही हो, अब ढिला नगरी सुमिनालाई कराउनु पर्ने हुन्छ। अनि छिटो छिटो गर, रेडी भएर बसिरहनुपर्छ भन्नुपर्छ। छिटो गरेको जस्तो हुँदैन नि त है, भरे ढिलो भएर दिवाले पर्खेन भने हामीलाई के गर्नु, के गर्नु साथीहरू, के गर्नु? अनि म चाहिँ के भन्नुहोस् न साथीहरू, म लाइभ बसेँ, लाइभ मजा आयो मलाई, लाइभ बस्नु एकदम मजा आयो। अब चाहिँ म माउलो जान्छु, माउलोमा चाहिँ खासै नेटै हुँदैन नि त, अनि नेटै चल्दैन। अनि अब यहाँ घर आएदेखि चाहिँ म प्रायः जस्तो अब लाइभ बस्नुपर्ने छ टिकटकमा। मलाई टिकटकमा फलो गर्नुभएको छ भने चाहिँ प्लिज फलो गर्नुहोस् है, मेरो आइडी म यता राखिदिन्छु, हस् फलो गर्नुहोस्। अनि मलाई इन्स्टामा नि फलो गर्नुहोस्, हस् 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 हस्, गुड, फलो गर्नुहोस्। गाइज, अब चाहिँ अहिले गाडीवाला अङ्कलले कल गर्नु, ए, अङ्कल अरे दिवा।
गाडीवाला पऱ्यो त्यो पनि बोल्नु पनि।
गाडीवाला भनेर सेभ गरिराखेको छ उसले, गाडीवाला दिवा भनेर सेभ गरिराखेको छ। मैले त्यही भनेको। अनि दिवाले कल गर्नुभएको थियो।
उठाउनु भएर।
अनि बिप्लाटेदेखि चाहिँ 15 मिनटभित्रमा म हिँड्छु भन्दा भन्नुहुँदै थियो। अब चाहिँ हामी यहाँ मम्मीको रक्सी हेर्दै रेडी हुनु जानुपर्ने हुन्छ। रेडी नि के हुनु खासै होइन, गाडी गाडी त जाने हो। अब स्किन केयर भन्ने चाहिँ अलिअलि गर्नुपर्छ होला, नत्र त्यहाँदेखि छैन। अनि मलाई एउटा कुरामा टेन्सन लागिरहेको छ, डर लागिरहेको छ, के भन्नु न, सुमिनाले मेरो घर पुगौँ मात्र नि तिमीलाई म जानेको छु।
खै ओइ, म कहिले यो दिदीले त मलाई यसरी नै कि सोसियल मिडियामा त यस्तो मेरो क्यारेक्टर यस्तो यस्तो धज्जिया उडाइदिएको छ नि, होइन भन्नु है।
कस्तो उसको रियाक्सनमा हेर्नु मन छ क्या। म तिमीलाई कुट्छु म भन्दै भनेको छ साथीहरू, मलाई बचाउनु ल भन्दै। आइ के पो भन्छ सुमिना र म चाहिँ उसलाई यसरी नै जिस्काइ नै राख्छु। उसको
म रियाक्ट गर्छु रे, म भन्छु लु यहाँदेखि, म यहाँ आउट अफ क्यामेरा भन्छु, यहाँदेखि भन्छु म।
उसको एकछिन एकछिन, उसको कुरा म उसको मात्र होइन, म कसैको कुरा एकदम त्यो सिरियसली लिँदिनँ, सब हावामा मात्रै उडाइदिने हो। अनि अघि नै मलाई खै के कुरा पो गर्दै थियो होइन, अनि मैले त्यो नि हावामै लिइदिएँ होइन, अनि त्यसमा नि उसले मन दुखाउँदै थियो। म चाहिँ उसलाई
म सबभन्दा सुरुमा होइन कसैलाई भन्दिनँ, तपाईँलाई भन्छु कि भन्नु त?
हेर्नु।
हो, म कसैलाई कुराहरू सेयर गर्दिनँ। अनि एन्जल दादालाई चाहिँ म सब कुराहरू भनिरहेको हुन्छ, अनि सजेस्ट पो गर्छ होला यो त्यो भनेर त, त्यो गरेर चाहिँ के गर्छौ, हे हो, हे गर्छौ भन्दै हो।
त्यस्तो चाहिँ भनिनँ नि त, त्यो गरेर चाहिँ के गर्छौ चाहिँ भनिनँ नि त।
अँ, पुरा पिट्छ।
लाइक भनिदिउँ, लाइक उसले समथिङ के सिक्ने भन्दै भन्दै थियो कि, अनि मैले चाहिँ त्यो चाहिँ
नो, हाउडेमा लिइदियो हो, हाउडेमै
हाउडेमा म केही कुरा सिरियसली लिन्छु, केही कुरा सिरियसली
केही केही। अनि मलाई चाहिँ किन जिस्का जिस्का गर्नुहुन्छ भने नि, अब तपाईँहरूले चाहिँ कतिजना अडियन्सले चाहिँ अब एन्जलालाई डिसरेस्पेक्ट गर्यो, म तपाईँलाई कहिले डिसरेस्पेक्ट गर्छु भन्नु त?
त गर्दैन। पहिले पहिले चाहिँ नमस्ते नाना भन्थ्यो, त्यो नमस्ते चाहिँ भन्नु छोडेको छ।
कति केयरिङ सिस्टर छु, छोडेको छ।
तर नि होइन,
I'm very much caring.
यति धेरै सपोर्टिभ केयरिङ छ नि। अब हुन त उसको रिस नि एकदम नाको टुप्पोमै छ, अनि मेरो रिस नि त्यस्तै छ होइन।
नाको टुप्पो।
अनि रिसमा अलिअलि बाँच्छौँ, ठास्का ठुस्की हुन्छौँ। अब त्यो त अब त्यो त
तर त्यो पनि धेरै हुँदैन नि, तर हामी त ठाँसका ठुस्की भने त नानाले त अब त झ्याम हान्नुहुन्छ हामीलाई, अब त फेरि झ्याम हान्नुहुन्छ।
ठास्का ठुस्की हुन्छ, किनकि अब ए त तिमी आगो भए म पानी हुन्छु त्यस्तोवाला छैन, तिमी आगो भयो भने म झन् ज्वालामुखी हुन्छु, त्यस्तो खालके हुन्छ क्या हामी दुईजनामा चाहिँ।
हो मट्टी तेल।
अनि ऊ के भन्छ, हजुर हुन्छ।
म अस्ति नै आएको हजुर, कहिले आएको बिर्सेँ। अनि त्यस्तो हुन्छ साथीहरू होइन। अनि म चाहिँ सानो कुरामा अब एकदम सिरियस टाइपको मान्छे छु क्या, म जोकहरू खासै गर्दिनँ पनि, तर म हाँस उठाउनु चाहिँ मान्छेहरूलाई पुरा हाँस उठाउँछु।
अनि के भन्छ, सिरियस हुव न नाना, सिरियस हुव भन्छ। सिरियस भएर चाहिँ के हुन्छ, करोडपति भएको हुन्छ।
खालि त्यसो भन्, सिरियस भएर को करोडपति भएको छ?
त्यो सिरियस भएर बस्यो भने त छैन त, इन्जोय चिल।
हो चिल हो, खुट्टा पनि देखाइदिनु पर्ने अझ, खै खै यहाँ छिटो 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 कस्तो छ त्यस्तो हो है साथीहरू।
त्यही हो साथीहरू, अब
एन्जला नानालाई म कहिले डिसरेस्पेक्ट गर्दिनँ, त्यो चाहिँ उ गर्नु।
त्यो चाहिँ अब ऊ नि त्यस्तै बोल्छ, म नि त्यस्तै गरिदिन्छु कि
अनि हामी अलिक हेले टाइपको छौँ कि।
मै उसलाई त्यस्तो गरिदिन्छु अनि उसले नि त्यस्तै गरिदिन्छ के। अब मैले त्यस्तो नगरे त अब उसले नि मजाले उ गर्थ्यो होला नि त होइन। तर हामीलाई यो चाहिँ
मलाई कुनमा चाहिँ भनेको थियो होइन के त, गोमा आन्टी र तपाईँ एक साइड, म र सजी आन्टी एक साइड भएर हामी बाँच्दै ओह्रालो झरेको थियौँ टप्पु जाँदा, त्यो भिडियोमा आएको थियो के।
कुनमा त्यो भिडियोमा उसले जुन नराम्रो कमेन्ट आएछ कि, लाइक एन्जलाले के पो अरे
सपोर्ट, एन्जलाले जहिले सपोर्ट गर्छ, तिमी अलिक डिसरेस्पेक्ट गर्छौ जस्तो लाग्यो।
त्यस्तोवाला कमेन्ट आइरहेको थियो अरे। अनि उता एकदम गाइस त्यो कमेन्टले गर्दा मेरो बहिनी झनै डिप्रेसनमा नाना मलाई यसो भन्यो, म तपाईँलाई यस्तो गर्छु।
हो त, अनि म त्यस्तो कहिले गर्दिनँ। अनि त्यस्तो कमेन्टहरू आउँदाखेरि त अलिकति उ त सबसे सपोर्टिभ नै मै होला के कजनमा,
आफ्नो तारिफ आफू छैनौ तिमी।
होइन भने भन्नु। नाना त अभियसली अब हामीभन्दा ठुलो हुनुहुन्छ, नानाले त गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
तिमीलाई पनि देखाइदिउँ, देखाइदिउँ, क्यामेरा फर्काएर देखाइदिउँ, देखाइदिउँ, हालत देखाइदिउँ, हुलिया देखाइदिउँ। आयो खै यो एक कावा निस्केपछि चाहिँ फेर्नु जाउँ भनेको।
पैसा हुन्छ प्लस।
कुन गीतमा टिकटक बनाउने अरे?
जुनै बिजनेस गर्छु मेरो पैसा हुन्छ प्लस। 2-5 लाखको बनाइदिन्छु 2 दिनमा 10। बाइक होइन गाडी होइन लिएर आउँछु बस।
आया साथीहरू गानो सुमिनाले चाहिँ नि सुमिनाले के अरे 5 लाखको बनाइदिन्छु 10 होइन?
त्यो गीतमा म टिकटक बनाउँछु। 2 दिनमा 10।
सुमिनाले 5 लाखको 2 दिनमा 5 रुपियाँ नि ऊ भएको।
5 रुपियाँ त के त 5 लाख नि हराइजान्छ।
गाइज, म चाहिँ रेडी भएर नि आइसकेँ है। रेडी त के भन्नु, घरकै लुगा लगाइराखेको छु। अनि त्यही हो, अब त्यहाँ माथि माउलो त गएको हो नि, त्यो नि गाडीमा जानु लागेको होइन। कसले रेडी सेडी चिटिक्क भएर त आफ्नो लुगा नयाँ लुगाको माया लाग्छ नि त, त्यही भएर यत्तिकै अब म चाहिँ जानु लागेको। सुमिनी उहाँ छ। अनि
छिटो यहाँ।
फेरि खै टिकटक बनाउने अरे हौ हाम्रो बहिनी चाहिँ, छिटो जाउँ न भनेको।
ट्यापेवाला, ट्यापेवाला।
हाम्रो सुमी ट्यापे नै छ नि त। नौजाले रुमाल मैलो भो धुम्बाने खोली सुकेको। अब माउलो कतिखेर पुग्ने हो थाहै नै छैन।
गाडीले छोडेर झर्दै होइन तना।
त्यही त, त्यो नि सुमीले गर्दा।
Oh my God, my earrings. त्यही भएर अघि एउटा
तल होला हौ।
उत्तमहरूकोमा होला नि, त्यहीँ त बस्छ उत्तम सरहरूकोमा।
यो उतार्नु पर्ने हो।
अँ, उहाँ तल बस्छ नि त, हुन्छ त नि।
त्यसो भने त त्यहाँ फोन गर्नु पऱ्यो नि त्यहाँ तल भनेर।
म भन्छु तल पुगेर।
अँ।
अनि यता आउने भनेर जाउँ हिँड न लु।
ल bye bye.
Bye bye.
By Sita
त्यहाँ
चुप्पा गरौँ,
दिदी।
छिट छिट छिटो होस् परेन ल।
के भन्यो?
चुप्पा गरौँ भनेर गरेको परेन ल अरे।
अन्त नि।
त्यो भिडियोमा मात्र के को नि, त्यसलाई पनि म भन्नु त जानेको छु नि।
अन्त नि।
बाई बाई तेमा।
ल बाई बाई साथीहरू, अब यहाँदेखि चाहिँ
तेरो चार्जर पावर ब्याङ्कहरू हालेको।
ए यहाँदेखि झरी जाउँ न।
अँ, यहाँदेखि Bye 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 bye.
Bye bye guys. मलाई चाहिँ गाडी
ल बाई। कोमा गएको है।
ओ मान्नु भएन को मान्नु।
कोसेली त सुमिनाले त तल
खासमा तिमीले हो नि बोक्नु पर्ने यसरी त।
नपुगी नै सक्ने रहेछ। अब चाहिँ हामी यहाँदेखि उहाँ तलसम्म चाहिँ गाडीमा झर्नुपर्ने हुन्छ, अनि त्यहाँदेखि
गाडी
हिँड्दै झर्नुपर्ने हुन्छ। अनि त्यहाँ गाडी आउँछ, अनि गाडी चढेर जाने हो। जानु छ पहाडमा कुहिरोको बाटो।
मौरी जानु भन्दै थियो र
हो हो।
के भन्दै हिँडेको भन्नु न, मलाई त लाँदैन होला सुइदाले भन्दै थियो अस्ति।
मलाई सुमिनाले लग्थेन कि साँच्ची भनेको, सुजलले आउनु कि आउनु, आउनु कि आउनु भनेर मात्रै।
म त यही सोच्छु कि अब लाग्नु त मन लाग्छ होइन, तर मेरो फुपूलाई सघाउने कोही हुँदैन नि त। I love her so much.
त्यति साह्रो चाहिँ होइन नि होला। गाइज उसलाई लग्नु मन छ अरे, तर मेरो मम्मीलाई सघाउने कोही हुँदैन भनेर उसले लग्दैन अरे।
हो कि होइन, आफ्नै भने त हो कि होइन, बेसीमा साँच्चै हो कि होइन।
हाउडेमा हाउडेमा यहाँ हेर्नु न यसरी।
मेरो त घर त हो, तर के हुन्छ
माबु चाहिँ यस्तो छ है साथीहरू। के छ को अझै मभन्दा त हाम्रो बहिनी खतरा भएर हिँडिरहेको छ।
अबै खतरा पो हुनु रे हौ।
खतरा त नि। My God साथीहरू। अनि के मलाई नानाले भन्नुहुन्छ अब हिँड्दाखेरि अब नहल्लाई भिडियोहरू बनाउनु भन्नुहुन्छ होइन। अब म हिँड्दाखेरि म यत्तिकै जिउै हल्लिन्छ अनि हात नि हल्लिन्छ। अब के गर्नु, गाह्रो छ गाह्रो।
जुनै बिजनेस गर्छु मैले पैसा हुन्छ प्लस।
देउराली कटै भन्दै सन्ध्या दिदीले कल गर्नु हुँदैछ। गाइज माबु उकालो नि एउटा गाडी ऊ हुँदै थियो होइन, जाँदै थियो होइन।
त्यो काम लाग्दैन।
अनि सन्ध्या दिदीले नि कल गर्नु हुँदै थिएन नि त, ए उठाउनु हुँदै थिएन,
उठाउनु हुँदै थिएन हौ, बोल्नै जान्दैन हौ बोल्ने। यो बोकेँ म।
उठाउनु हुँदै थिएन। आमा हेर्नु न कोचको बोकेर हिँड्छ अनि अब मेरो बहिनी।
यो त तर ढुट्टो भइसकेछ एन्जलाकै काम हो यो।
छिटो हिँड न। अँ मेरै काम हो, हो सब मेरो काम हो।
यहाँ छोडिरहेको ढुट्टो बनाएको। मलाई त त्यस्तो कसले सिकाएको भन्नु न।
मलाई तिम्रो जस्तो बानी छैन।
सुन्नु न यहाँ ब्रान्डेड बोक्नु चाहिँ मेरै ड्याडीले सिकाउनु भएको है।
हँ
ब्रान्डेड मात्रै खुस्नुहुन्छ नि त हाम्रो बाबाले।
अरिजिनल हो र यो?
अँ 4500को।
ओइ अरिजिनल कोच कति पर्छ तिम्रो? 4500 पर्छ गाइस। कोच 45 पर्छ अरे।
होइन हौ, यो चाहिँ भनेको नि अब कपी त होला नि।
45मा त कोचको यति लेदर नि पाउँदैन।
हो कि नाना? तर यो पनि अरू ब्यागहरूभन्दा अलिक एक्सपेन्सिभ नै हो क्या भन त।
अँ हो त्यो त।
त्यस्तो भनेको के ब्रान्डेडको लागि त अब म इन्कम गर्नुपर्छ, मैले कमाउनु पर्छ। अहिले त मैले सोचेर खर्च गर्नुपर्ने हुन्छ। अहिले जुत्ता किन्नु पनि छैन, किन्दैन जुत्ता अब।
अँ सोचेर खर्च गर्नुपर्छ अरे, भन्नु चाहिँ सोचेर खर्च गर्नुपर्छ भन्छ कि, तर
टु बी अनेस्ट होइन, मैले लुगा नकिनेको 8-9 महिना भयो के।
भन्दिनँ।
हो, 8-9 महिना भयो।
कति भयो? My God, साथीहरू प्लिज मेरो सिस्टरलाई डोनेट गरिदिनुहोस्।
to be honest भन्नु। ए हो, त्यस्तो पनि होइन।
अनि के त नि बिजोग देखाउँछ हाउडेमा।
तर अहिले म अब जस्तै भन्नुको लागि मैले फजुल खर्चहरू चाहिँ निकै कन्ट्रोल गरेको छु, त्यो तपाईँले नि भन्छ त हौ मलाई।
हो लु लु हिँड हिँड, गाडी आउनु लागिसक्यो। गाइज अहिले चाहिँ हामी रोडमा झरिसक्यौँ होइन। अनि त्यहाँ धेरै सामान त होइन, एक दुईवटा के के हाम्रै लागि भनेर किन्यौँ। अनि अब चाहिँ हामी गाडी पर्खिँदैछौँ, म गाडी नै आयो।
यो गाडीले एकछिन त तर्छ नि हामीले।
त्यही त सुमिना त यो आलु दिवा त कस्तो रहेछ हौ,
नभन्नु त्यस्तो। तर भन्दा नि के हुँदैन, उहाँहरू रिसाउनु हुँदैन।
यो आलु दिवा त कस्तो रहेछ हौ भन्न।
के भन्नुहुन्छ भने अब कति कुरामा कराउँछ होइन, अब हाम्रो त आफ्नै हो नि त, बे गर्नु नमिल्ने हो नि त। अब जस्तै मेरो कोमा र उहाँको कोमा चाहिँ उहाँको आमा चाहिँ दिदीबहिनी टाइपको के, पहिलाको अब एउटै बन्ड भएको। मलाई त जे भन् पैसा दे पुग्छ, मलाई त पैसासँग सवाल छ भन्नुहुन्छ, पैसा चाहिँ दिनु नछोड भन्नु।
त्यस्तो फेरि गाडी चाहिँ यस्तो खतरा कुदाउनु हुन्छ नि, डरै
सिकेको 6 महिना मात्रै हुँदैछ, तर यस्तो एक्सपिरियन्स अब हुन्छ नि।
ऊ यस्तो ऊ त्यस्तो भित्तातिर चढाइदिनु हुन्छ अनि कस्तो डरै लाग्दो।
तर त्यो चाहिँ अब टर्निङको लागि है।
त्यही त अनि यसो गाडी घुमाउनुको लागि।
त्यस्तो नराम्रो कुदाउनु हुँदैन, राम्रो एकदम। अब यति छोटो अवधिमा राम्रो सिक्नुभयो। आफ्नै गाडी हो के दिवालाई।
त्यही त उहाँ खतरा हुनुहुँदैछ। ध्यान तेरेन ध्यान तेरेन तेरेन ध्यान तेरेन तेरेन ध्यान तेरेन ध्यान धुम मचाले धुम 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 वाला त्यसोमा आउनु हुँदैछ।
कस्तो जिस्किनुहुन्छ अब एकछिन पछि हेर्नु न।
गाइज अब चाहिँ हामी माइमजुवा छोडेर लाग्यौँ, माबुतर्फ लाग्यौँ, माबु टेक्यौँ भन्नुपर्ने हुन्छ। यो ठाउँ त के पो नानी,
अब यहाँदेखि त बाँड्दै बाँड्दै पो जान्छ।
के पो भन्छ यो ठाउँलाई?
त्यो झारेको यता उसको छ।
राइटर
राइटर, राइटर पुग्यौँ साथीहरू,
निमेश दादाको आन्टीको, निमेश दादाको घर त कहाँ पो हो?
स्विमिङ छ यो।
राइटर थाहा छैन।
खेलेको खेल्नु।
अरू बेला हामी हिँड्दै गएको भए यो उकालो निस्किनु पर्थ्यो, यता माथि टुप्पीमै।
अबित जस्तो छ कि होइन?
अघि त यता बस्छ क्या।
अबितको आफ्नै पर्छ यता।
गाइज यहाँदेखि चाहिँ मेरो घर नि देख्छ कि, तर मजाले चाहिँ नदेख्नु रहेछ। लाइक यो जुन लामो छ नि यो वाला, त्यो वाला चाहिँ स्कुल हो। अनि स्कुलदेखि यता आएपछि यो वाला चाहिँ हो मेरो घर। गाइज फोकस करके देखो हमारा घर। यता चाहिँ सब माइमजुवा, माइमजुवा। अघि हामी माइमजुवामा थियौँ, अहिले हामी माबुमा आइपुग्यौँ। Pretty pretty sky, just like me. Hello देव, दिवा सामान झार्नु हुँदैछ। कस्तो जबरजस्ती हाम्रो सुमिना हो। Oh my God.
पैसा छैन मसँग।
अहिले हामी कहाँ आइपुग्यौँ
यस्तै त हो नि ब्रो।
हरिसे।
गाइस? अब हामी चाहिँ हरिसे आइपुग्यौँ होइन। यहाँदेखि हिँड्दै जाँदा नि हुने, तर हाम्रो सुमिना घुम्ने अरे सुइँ तल मासतला, तिन तला कता कता हुँदै आउने हो हामी।
तेर्सो तेर्सो सजिलो हो नि त। तिन तालादेखि मात्रै हो।
मुनताला पनि पो त।
मासतला, मुनतला, तिन तला,
तिन ताला हुँदै चैते, ए हरेसे चैते।
हरिसे, अनि मात्र चैते हामी आइपुग्छौँ माउली घर।
माउली घर।
माउली घर नामै चैते भएर होला हाम्रो सुमिना बाँदर
के गर्ने, कुन बाटो जाने?
बाँदर जस्तो छ।
जस्तो उतै जानु अरे हौ दिवा।
उतै लाग्नु।
कति राम्रै भएर चुनथारी बस्नुपर्छ भनेको त अघि।
अनि
आहा, मेरो भेना पो रहेछ।
अहिले चाहिँ हामी यहाँ हाम्रो पल्लो बारी आइपुग्यौँ। अब हामी यहाँदेखि हिँड्दै जानुपर्ने हुन्छ। अनि के पो यता माथिल्लोपट्टिबाट घुमाउनु हुन्थ्यो कि त्यहाँ।
देमा? हजुर हजुर देमा। अनि गाडीमा आएको नि देमा, देमा। अँ अँ अँ।
फिर्छ भनेको? अँ, फिर्किनुहुन्छ अरे। मास्टरमा मान्छेहरू छ नि, मास्टरको मान्छेहरू छ हौ। अँ।
गाइज, हाम्रो बहिनी चाहिँ खतरा बोल्दैछ, दोकान पस्नु।
अँ, अनि त्यो बहिनीको रिचार्ज कार्ड लगाएको पनि।
कस्तो जाडो पो भयो।
यहाँदेखि कुरकुरे लगाउनु पर्छ होला।
अँ, छ भने।
I am tired.
लगाउनुपर्छ हो र, होइन होला। मामा घर, मामा घर भ्युै दामी हो कि हाम्रो माउलोदेखि देख्ने चाहिँ।
कसको घर चाहिँ मान्छे सुन्दर भएपछि।
सन्दकपुर। सन्दकपुर, छेन्तापुर, ए, सन्दकपुर चाहिँ नजिकै हो यहाँ हाम्रोदेखि।
तिमीहरूको आफ्नो खस्नु भएको यता छेन्तापुरमा हो, यो होइन यता।
अँ, हाम्रो आफ्नै वंशावली कि वंशौली।
हिजो बाँड्यौ नि।
अँ, वंशौली कि वंशौलीले गर्दा अहिले हामी जोडेको छौँ नि त, अनि त्यही भएर साथीहरू।
यिनीहरूको चाहिँ अब कुनै पनि खेल्नु बेगर हुँदैन अरे, होइन?
अँ।
हाम्रो चाहिँ अब कुरुङ कुरुङ पनि हुन्छ।
हाम्रो अहिले वंशावलीले गर्दा सबै जोडेको छ नि त, होइन? अनि त्यही भएर अब खिमदुङको नि डिफ्रेन्ट डिफ्रेन्ट ताछा हुन्छ क्या, अनि तिनीहरूसँग बिहा गर्नु हुँदैन, त्यही हो।
अँ, भातै हुँदो रहेछ।
कस्तो जाडो भएको।
बिमार भएँ।
हामी चाहिँ पुग्न लागेको।
चित्त दुख्यो।
मेरो बहिनी बिरामी छ अरे, किन भन्दा चित्त दुख्यो अरे। ला हौ, के कुरामा चित्त दुख्यो त्यो नि थाहा छैन। ग्लु ल्याउनै बिर्सेछु नि सुमी, ग्लु ल्याउनै बिर्सेछु नि।
ग्लु?
ग्लु।
के को लागि?
अनि तिम्रो चित्त दुख्यो अरे, मन फुट्यो, ताराम चिर्लिम भइगयो है, तासिलिम।
आमा घर पुगेको 2 मिनट जस्तो लाग्छ।
गाइस, अब चाहिँ हामी पुग्न लाग्यौँ कि हामी त्यहाँ परदेखि यहाँ आउनु 10 ठाउँ जति बस्यौँ होला। ओयो सुमी हौ, झरी जाँदैछ हौ खानेकुरै। यसरी टिप्नु पर्ने हुन्छ खानेकुरा। बाटो पनि देख्दै छैन। गाइस, अब चाहिँ पुग्यो, कराउनु थाल्यो कुकुर। गाइस, मैले चाहिँ नि यो भिडियोको एन्डै गरेको थिइनँ नि त, होइन? अनि हामी मामा घर नि आइपुग्यौँ, अनि अर्को नेक्स्ट डे नि सुरु भइसकिसक्यो। अनि हिजो, हेलो माइजू, नमस्ते, एकछिनमा आउँछु है। तलदेखि माइजू कराउनु हुँदैछ। अनि हँ?
के भन्नु हो?
गुड मर्निङ भन्छु, के भन्नु हुँदैछ। अनि त्यही हो, हिजो हामी आयौँ, अनि मैले बेलुका चाहिँ केही भिडियोहरू गरिनँ, किनकि हामी गफ गर्नुमै बिजी थियौँ। यस्तो गफ आएको, खै कोनि त्यो कहाँदेखि गफ आएको, त्यस्तो गफ गऱ्यौँ, बस्यौँ है। अनि त्यही हो साथीहरू, अब यहाँदेखि चाहिँ 2-3 दिन मामा घरकै भिडियोहरू आउँछ, होइन? अनि अब यो भिडियो चाहिँ यहीँ एन्ड गरेर अर्को स्टार्ट गर्नुपर्ने हुन्छ। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया सपोर्ट गरिरहनु होला। म भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नु होला, मस्त बस्नु होला। Bye bye guys.